हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको नयाँ बिहानमा। हार्दिक नमस्कार। म शान्त प्रधान हजुरहरूसँग मैले नियमित रूपमा के के आसनहरू, केही प्राणायामहरू, केही अब ध्यानका अनुभवहरू यहाँहरूलाई मैले चाहिँ राख्दै आएको छु। र आज म एउटा अत्यन्तै सजिलो र अत्यन्तै महत्त्वपूर्ण आसन वज्रासन। वज्र भनेको अब एकदम के भने कडा, कठोर। अब यसलाई अङ्ग्रेजीमा भन्दाखेरि डायमन्ड पोज भनेर भनिन्छ अथवा थन्डर बोल्ट भनेर यसरी अब आफ्नो हिसाबले यसलाई, तर हामीले बुझ्दाखेरि चाहिँ यो अब दुईटा शब्दबाट बनाएको छौँ न। वज्र भनेको एकदम कडा अनि आसन भनेको त बस्ने पोज भयो। हो, यो वज्रासनमा पहिलो कुरा त वज्रासन भनेको कस्तो आसन हो, यसलाई कसरी बस्न सकिन्छ, यसका फाइदाहरू के के चाहिँ छन् भन्ने बारेमा हामी चाहिँ थोरै चर्चा गर्ने चाहिँ छौँ। त्यसपछि त्यो आसनमा बसेर गर्ने अरू केही विधिहरू गरेर खास गरिकन आज हामी मण्डुका आसन गर्छौँ। मण्डुका भनेको भ्यागुता, जुन चाहिँ हाम्रो पेटको चाहिँ मधुमेहको चाहिँ अब समस्या भएका मित्रहरूको लागि, उच्च रक्तचाप भएका मित्रहरूको लागि अत्यन्तै यो लाभकारी चाहिँ यो एउटा आसन हो। त्यो मण्डुका आसन हामी दुई तरिकाले गर्छौँ, दुई खालको। त्यसपछि अर्को हामी शशक आसन गर्छौँ। शशक भनेको खरायो, शशाङ्क भनेको त्यो खरायोको त्यो पनि दुई तरिकाले गर्छौँ हामी है। त्यसपछि अर्को त्यो लगत्तै त्यो वज्रासनकै पोजमा बसेर हामी उठ्छौँ अनि उठेर गर्ने चाहिँ उष्ट्रासन गरेर त्यो पनि दुई तरिकाले गर्छौँ। र यसरी तिनवटा हामी आसनहरू यो वज्रासनमा गरेर अब सम्भव हुन्छ यहाँहरूको कुनै त्यस्तो चाहिँ समस्या छैन, घुँडाको चाहिँ समस्या छैन, जोर्नीहरूको कुनै त्यस्तो चाहिँ समस्या चाहिँ छैन होइन भनेदेखि यहाँहरूले आज हामी ध्यान पनि त्यही आसनमा बसेर गर्न सक्छौँ। छोटो ध्यान गर्ने हो है। र बिचमा हामी 5 मिनटको फेरि पनि अब हामी त्यही वज्रासनमै बसेर बीज प्राणायाम गर्छौँ 5 मिनटको छोटो, अनि त्यसपछि ध्यानमा जान्छौँ है। यसरी आज अलिकति नयाँ अभ्यास गर्न लागिरहेको चाहिँ छु। र मुख्य रूपमा वज्रासन कसरी बस्न सकिन्छ भन्ने कुरा म अहिले हजुरहरूलाई गरेर देखाउँछु होइन। घोडा मारेर बस्ने हो त्यसमा। त्यसबाट फाइदा चाहिँ के के हुन्छ त, पहिला यसको बारेमा अलिकति सचेत हौँ। सबभन्दा पहिलो कुरा त यो वज्रासन यति सजिलो छ गर्नको लागि, विधि केही छैन, घोडा मारेर बस्ने हो, मेरुदण्ड ढाड गर्दनलाई सिधा राख्ने होइन। यसको सबभन्दा एक नम्बरको आसन भनेको चाहिँ यो पाचन प्रणालीलाई एकदमै उपयोगी आसन हो। यो खाना खाना बित्तिकै 5 मिनट चाहिँ सधैँ बस्ने हो भने, बिहानै बेलुकै खाना खाइसक्यो अनि त्यसपछि 5 मिनट मात्रै बस्ने हो भने पनि यसको अरू केही विधि गर्नु पर्दैन। त्यतिले नै पनि हामीले चाहिँ खाएको खानाहरू चाहिँ पचाउनको निम्ति हाम्रो चाहिँ जुन चाहिँ पेटभित्रको जठाग्नि हुन्छ, त्यो शक्ति भनौँ, त्यो एसिड, त्यसलाई चाहिँ एकदम क्रियाशील बनाउँछ, ऊर्जाशील बनाउँछ। र हामीले खाएको खानाहरू, बोसोहरू, चिल्लोहरू त्यो पचाउनको निम्ति पेटलाई एकदमै चाहिँ सहज हुन्छ, मद्दत गर्छ यसले है। त्यसपछि एकदम शरीरमा चाहिँ एकदम सन्तुलन मिलाएर बसिने हुँदाखेरि यो मेरुदण्डको, यो ढाडको जुन समस्या चाहिँ छ नि, त्यो समस्यालाई पनि यो आसनमा बस्दाखेरि हिल हुन्छ, सन्चो हुन्छ है। त्यसपछि यो आसनमा बस्दाखेरि मात्रै पनि है हाम्रो यो पेटको चाहिँ नि प्याङ्क्रियाज भनौँ अथवा मृगौला भनौँ अथवा यो कलेजोहरू भनौँ, यो अङ्गहरूलाई समेत पनि एकदमै यसले चाहिँ नि फाइदा पुर्याउँछ है। त्यसो हुँदाखेरि यो अत्यन्तै लाभकारी चाहिँ यो आसन छ। हामी पहिला यो आसनको बारेमा थोरै अभ्यास गर्नेछौँ र त्यसपछि यसैमा यही आसनमा हामी त्यो व्यायामहरू पनि गर्ने छौँ। र मुख्य रूपमा आज हामी पेटको समस्यालाई एकदम समाधान गर्नको निम्ति, पाचन प्रणालीलाई एकदमै क्रियाशील बनाउनको निम्ति हामी यो व्यायाम गर्न लागिरहेको चाहिँ छौँ। र सबभन्दा पहिले यहाँहरूलाई अलिकति आफ्नो चाहिँ जिउलाई थोरै थोरै चाहिँ अलिअलि चाहिँ चलाउने तताउने काम गरौँ है। मैले त आफ्नो प्रयोगशालाबाट चाहिँ चलाएर आएको हुँदाखेरि खास समस्या छैन, तथापि पनि मैले हजुरहरूको लागि पनि थोरै म अभ्यास गर्नेछु। यसको लागि एउटा व्यायामको लागि एउटा अर्कै चाहिँ सङ्गीत लगाउँ है। पहिला अलिकति गोडालाई तयार गरौँ, किनभने यो घोडा मार्नु बस्नुपर्ने छ नि होइन। लेफ्ट राइट लेफ्ट राइट यसरी अलिकति थर्काउने, यसरी 1 2 3, श्वास छोड्दा है, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब 1 2 3 4 5 6 7 8 9 10। हो, अब पुरै पुरै थर्काउने। अब अलिकति यसरी 5, अर्कोपट्टि हेर्नु, अब कति सजिलो भयो अब बस्नलाई है। अब टक्कसँग यसरी अब वज्रासनमा अब हामी जान्छौँ ल। वज्रासन बस्ने तरिका चाहिँ हेर्नु। अब यसरी यो होइन, यो घोडालाई यसरी सपक्कमा यसरी मारेर बस्ने, यसरी यो छ नि, यो दुईवटा बुढी औँलाको यसरी चाहिँ यो छुहोस् अथवा यसरी भर्सक क्रस होस् है, यो देखियो, यसरी बस्ने है त। त्यसरी बस्दाखेरि एकदम सजिलो गरेर जिउ एकदम हल्लुङ्गो हुन्छ, याद गर्ने पुरै भाव सट्टसँग यसरी हातलाई अगाडि यसरी सरक्क सजिलो गरेर राख्ने र यसो गरेर पुरै लामो र गहिरो श्वास लिने 3 पटक। ल आफ्नो शरीरको याद गरौँ त, फिल गरौँ कस्तो आफूलाई कति हलुङ्गो महसुस भयो कि भएन, हलुङ्गो महसुस भयो, याद गर्ने ल। अब यो पछि हामी गर्नेछौँ तिनवटा आसन। पहिला मण्डुक आसन गर्छौँ। मण्डुक भनेको भ्यागुता। त्यसको लागि के गर्छौँ, पहिला पुरा श्वास फेरौँ त, पुरा श्वास भर्ने, अनि यो हातको मुठी पार्दाखेरि यसलाई चाहिँ यो बुढी औँठा भित्र राख्ने र यसरी गर्ने र ठ्याक्क यो नाभि छ नि, यो नाभिको दायाँ बायाँमा राख्ने छ यसरी, यो नाभिको दायाँ बायाँमा यसरी यो पुरा। अब पहिला श्वास भरिसकेपछि अब के गर्ने, अब पुरा श्वास छोड्ने, पुरा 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 श्वास छोडेर यो पेट पुरै खाली हुनुपर्छ है। पेट पुरै खाली भएपछि अनि बिस्तारै यसरी तल झुक्ने, तल झुक्ने ल, अनि तल झुकेर यसरी याद गर्ने, त्यो यो मुठीले नाभिको दायाँ बायाँ चाहिँ पुरै स्पर्श गरेको चाहिँ छ, पुरै दबाब होइन, पुरै उता दाबिएको चाहिँ छ। र त्यो याद गर्नुहोस् त, त्यहाँ ढुक ढुक आवाज सुन्न सकिन्छ त्यहाँ। अनि बिस्तारै शिरलाई माथि उठाउने, शिरलाई माथि उठाउने, कम्तीमा 10 सेकेन्ड टिक्ने। अभ्यास गर्दै जाँदाखेरि यो 1 मिनटसम्म टिक्न सकिन्छ है। यो 1 2 3 4 5 6 7 8 9 10।
यो मधुमेहको लागि एकदम अचुक विधि हो यो मण्डुकासन। यसले चाहिँ हाम्रो यहाँको प्याङ्क्रियाजलाई, जुन चाहिँ त्यो इन्सुलिन उत्पादन गर्ने जुन यो ग्ल्यान्ड हुन्छ, यो ग्रन्थि, त्यो इन्सुलिन उत्पादन गर्न त्यसले चाहिँ मद्दत गर्छ। त्यसले चाहिँ धेरै उत्पादन गर्ने पनि होइन, थोरै त्यसलाई सन्तुलित बनाउँछ र स्वस्थ हुन्छ। साथसाथै अब यो चाहिँ मृगौला कलेजोलाई पनि यसले चाहिँ प्रभाव त पारिहाल्छ। ल फेरि एकचोटि अब पुरा श्वास भर्ने, अब श्वास छोड्ने, पुरा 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 छोड्ने, अनि पेट खाली भएपछि अनि टक्क राखेर तल निहुरिने, टक्कसँग तल जाने, हो टक्क याद भयो। अनि त्यसपछि माथि उठ्ने, यसरी अगाडि हेर्ने, भ्यागुताले जस्तो टाउको, ठुल्ठुलो आँखा पारेर 1 2 3 4 5 6 7 8 9 10। ल मैले चाहिँ यहाँ खाली नमुनाको लागि दुई दुईपल्ट मात्रै गरेँ। हजुरहरूले यदि आफ्नो पेटमा त्यस्तो समस्या छ, मधुमेह चाहिँ छ, डायबिटिज छ होला, त्यसको लागि त्यो निको पार्नको लागि यहाँहरू अभ्यास गर्नुहुन्छ भने कम्तीमा दिनको 6 पटक गर्नुहोला यो है। अब अर्को खालको पनि फेरि 6 पटक, अर्को पनि फेरि त्यसरी नै पुरै श्वास भरेर अनि पुरा पेट खाली पार्छ, अनि त्यो दाहिने यसरी हत्केलामाथि यसरी राखेर अनि भरे तल गएर अनि यस्तो गरेर पुरै त्यो हाम्रो भित्रको त्यो आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा जति छन् तिनीहरूलाई चाहिँ पुरा हामी यसरी मसाज गरिदिन्छौँ त्यसरी। त्यसो गरेपछि पुरै हाम्रो गोला गानो वायु अपच जति जे छ नि त्यो चाहिँ सबै समस्याहरू चाहिँ यो आसनबाट चाहिँ एकदमै निको हुन्छ है त। र कतिपय अब अनुभवहरूले हामीलाई के बताएको छ भने डायबिटिजको औषधि खाने मान्छेहरूले पनि पछि गएर चाहिँ त्यसबाट छुटकारा पाएका कतिपय चाहिँ हाम्रा चाहिँ अनुभवहरू पनि छन्। अब त्यो यहाँहरूले आफैले अनुभव गर्ने है त। ल अब अर्को खालको मण्डुकासन, ल पुरा श्वास भरौँ, पुरा श्वास भर्ने होइन, अनि त्यसपछि हात राख्ने यसरी पुरा, अब पेट, अनि त्यसपछि श्वास छोड्ने, पुरा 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 पेट खाली पार्ने, पेट खाली पारेपछि है पेट खाली भयो, अब तल जाने, ए तल जाने, अब त्यसपछि शिरलाई माथि अनि यो हत्केलाले यसरी चलाउने, यसरी मसाज, 1 2 3 4 5 6 7 8 9 10। आहा, यो तपाईँ त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ, पुरै 1 मिनटसम्म यसरी बसेर यसरी पनि गर्न सक्नुहुन्छ। ल यसले चाहिँ पुरै हेर्दा अब हाम्रो पेटभित्रको चाहिँ सबै समस्याहरू मैले अघि नै भने, गोला गानो वायु अपच अथवा चाहिँ पेटका अन्य चाहिँ समस्याहरू, अब कन्स्टिपेसन के भन्छ त्यो गोटा गोटा पार्ने है लगायतका त्यस्ता चाहिँ समस्याहरू यसबाट चाहिँ हल हुन्छ। फेरि एकचोटि पुरा श्वास भर्ने अनि त्यसपछि पुरै छोड्ने, पेट खाली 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 पारेपछि अनि त्यसरी निहुरिने, पुरै निहुरेर अनि शिर टाढो पारेर अनि पुरै मसाज गर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब यही वज्रासनमै बसेर गर्ने अर्को चाहिँ विधि छ हाम्रो शशकासन। शशक भनेको खरायो। अब हामी के गर्छौँ, पुरै श्वास भर्दै, यो चाहिँ पुरा श्वास छोड्ने है, छोड्ने विधि हो। श्वास छोडेर पुरै यहाँ निहुर्दाखेरि हाम्रो यहाँ मृगौला, कलेजो होइन, यो प्याङ्क्रियास लगायत पेटभन्दा तलको चाहिँ सबै अङ्गहरूलाई चाहिँ यसले पुरा स्वस्थ बनाउँछ। यसले त पुरा श्वास लिने लिने, पुरा श्वास पुरा लिने होइन। अब त्यसपछि श्वास छोड्ने, श्वास छोड्दै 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 तल जाने तल जाने पुरा तल। यो मेरुदण्ड चाहिँ यस्तो पार्नु हुँदैन, सिधा है, मेरुदण्ड सिधा, अनि निधारले तल चाहिँ भुइँ छुने, एकछिन बस्ने, 1 2 3 4 5 6 7 8, बिस्तारै श्वास लिँदै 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 माथि उठ्ने। फेरि श्वास लिँदै लिँदै माथि जाने, अनि श्वास छोड्दै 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 तल जाने जाने पुरै तलक्क मेरुदण्ड सिधा बनाएर पुरै तल ढोग्ने है, पुरै 1 2 3 4 5 6 7 8 9 10। अब यही शशकासन अर्को तरिकाले पनि हामी गर्छौँ। अर्को तरिका भनेको चाहिँ पुरै श्वास पुरै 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 श्वास भर्ने, श्वास भर्ने, अनि त्यसपछि श्वास छोड्ने, हाँस्दै भन्छ होला, पुरै पेट खाली पार्ने, अनि त्यसपछि पेट खाली भएपछि अनि बिस्तारै यसरी गर्दाखेरि त हाम्रो शरीरमा भएका ब्लकेजहरू, त्यो कुण्ठाहरू, त्यो चिन्ताहरू होइन जति चाहिँ छ नि त हाम्रो मनमा सँग, यो सबै दूर हुन्छ। त्यो चाहिँ श्वास पुरै चाहिँ छोडिन्छ कि रेचक भन्छ यसलाई, रेचक क्रिया। अनि त्यस भएपछि पुरा हामीले यसले यति स्वस्थ बनाउँछ भने त पेट मात्रै होइन, त्यहाँको चाहिँ सबै अङ्गहरूलाई समेत चाहिँ स्वस्थ बनाउँछ। ल फेरि एकचोटि गरौँ ल, फेरि एकचोटि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि श्वास छोड्दै छोड्दै अब श्वास सक्यो। हेर्नु त कस्तो हल्का भयो क्या फिल भयो। याद गर्नु ल, यसरी गर्दाखेरि यो एकदम यो पनि हाम्रो चाहिँ यो पेटको लागि, अरू यो विभिन्न सबै मृगौला, कलेजो, मुटु, फोक्सो अनि त्यो सबैलाई यसले चाहिँ एकदम तन्दुरुस्त बनाउँछ। किन त्यो चाहिँ के हुन्छ भनेदेखि हामी श्वास छोडेको हुन्छ क्या, श्वास छोड्दाखेरि चाहिँ श्वास सँगसँगै हाम्रो भित्रको नकारात्मक चाहिँ त्यो ऊर्जाहरू, त्यो अब हाम्रो विजातीय तत्त्वहरू चाहिँ त्यो कार्बन डाइअक्साइडसँग निस्किन्छ। कस्तो लाग्यो यहाँहरूले अब आफै अनुभव गर्नु होला। र अब यसपछि अर्को एउटा आसन गर्छौँ, अब त्यो चाहिँ उष्ट्रासन। यसलाई हामी अर्धचक्रासन पनि भन्छौँ, तर यो चाहिँ खास गरिकन यो चाहिँ कम्मरको र यो मेरुदण्डको लागि हो। त्यो चाहिँ त्यो कसो गर्छौँ भनेदेखि यो पनि दुई तरिकाले नै गर्छौँ ल, यो पनि दुई तरिकाले नै गर्छौँ। यो पनि अब यसरी यो पहिला यो घुँडा मारेकै अवस्थामा होइन, यसरी यो पुरै यो वज्रासनमै बसेका छौँ। अब यो वज्रासनमा उठ्ने, यसरी उठ्यो, उठेपछि अब के गर्ने, यहाँ कम्मरमा यहाँ समाउने, यो यसरी हात राख्ने पुरै। अनि अब रिङ्गटा लाग्न सक्छ, किनभने यो त यहाँ तल नसा पनि थिचिएको छ, अनि मेरुदण्डको नसाहरूमा पनि एकदम त्यो संवेदनशीलता हुन्छ। अनि यस्तै बिस्तारै होसपूर्वक आँखा बन्द गर्न पनि सकिन्छ, आँखा खोल्न पनि सकिन्छ। र अब ठुल्ठुलो आँखा राखेरै हामी आँखा खोलेर यसो गरौँ। अब श्वास लिँदै लिँदै पछाडि जाने, पुरा श्वास लिँदै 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 अघि चाहिँ तल घोप्टो परेको थियो, अब यो चाहिँ उत्तानो होइन, यसले चाहिँ एउटा मेरुदण्डलाई ब्यालेन्स गर्छ, पेटलाई पनि। बिस्तारै जाने जाने जाने, अनि त अडिएर पुरै श्वास लिएको छौँ है। अब अघि चाहिँ हामीले चाहिँ श्वास छोडेर गरेको, चाहिँ श्वास लिएर पुरै श्वास भरेको छौँ। 1 2 3 4 5 6 7 8 9 10। होइन त यो उष्ट्र आसनले घाँटीको समेत पनि पुरै व्यायाम हुन्छ, घाँटीको समस्या पनि। बिस्तारै एकछिन थकाइ मार्ने, ल विश्राम। अब फेरि त्यसरी नै उठ्ने, बिस्तारै सजिलो गरेर एकदम होसपूर्वक है। अनि कमरमा हात राख्ने। अब त्यसपछि बिस्तारै श्वास लिँदै लिँदै पुरा श्वास भर्दै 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 अघिको भन्दा अलिक धेरै जान सकिन्छ। जाने, मेरुदण्ड पुरै हेर्नु कति लचिलो भयो, पेट तन्किएको छ, घाँटी पनि तन्किएको छ। अब 1 2 3 4 5 6 7 8 9 10। आहा, हो यो एक खालको भयो। अब यही आसनमा बसेर अब यो उष्ट्र आसन, यही आसन अर्को तरिकाले पनि गर्न सकिन्छ। बिस्तारै उठ्ने, सजिलो गरेर है, सजिलो गरेर ठिक छ, गोडा ठिक छ। अब श्वास लिँदै लिँदै माथि जाने, यो हात माथि लाने ल। अब चाहिँ यो हातले हामी यहाँ तल यो कुर्कुच्चामा यसरी यहाँ समातेर अनि यसरी बस्छौँ, यो उठ्को जस्तो। ल पहिला श्वास भर्दै भर्दै, श्वास भर्दै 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 दुइटै हात माथि, एउटा हातले यहाँ छुने, अर्को समात्ने, अर्को हातले यहाँ समातेर पुरा श्वास भरेका छौँ है। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलै गरेर आउने है। अब एकछिन फेरि विश्राम। ल हेर्नु त, अब यो गोडाको मसलहरू कस्तो भयो के भयो याद गर्नु, त्यो सबै याद गर्नु ल। आफ्नो चाहिँ शरीरको पुरै कुनै दुखाइ भयो कस्तो त्यस्तो भयो भने त्यो तुरुन्तको तुरुन्तै रोकिदिने। अब फेरि पुरै है, पुरै आनन्दसँग सजिलो एकदम आनन्द भावका चाहिँ साथ। दुख्यो त्यस्तो दुखाइ दुखाइ नगर्नु होला, जति सकिन्छ त्यति गर्ने हो। आनन्द चाहिँ आउनुपर्छ है। हेर्नुहोस् यो गर्दाखेरि आनन्द नआइकन करले गरियो भने हुँदैन। अब त्यस्तै फेरि पुरा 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 श्वास भर्ने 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 भर्ने, त्यसपछि अब यहाँ लगेर यसले समात्ने, जिउ थाम्ने, अर्कोले पनि थाम्ने। अब श्वास लिएको छैन, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। ल, यसरी हामीले आज वज्रासनमा गरेर बसेर, वज्रासनमा बसेर हामीले तीन खालको व्यायाम गऱ्यौँ, तीन खालको आसन गऱ्यौँ। मण्डुक आसन गऱ्यौँ, शशक आसन गऱ्यौँ र उष्ट्र आसन गऱ्यौँ। यो तिनैवटा आसनहरूले हामीलाई चाहिँ पुरै पेटलाई एकदम चाहिँ स्वस्थ बनाउने, हाम्रो चाहिँ पेटभित्रका विभिन्न अब अङ्गहरू होइन, मुटु, फोक्सो, कलेजो, अनि त्यसपछि अब मृगौला, प्यान्क्रियाज लगायत सानो आन्द्रा, ठुलो आन्द्रा लगायत यो पाइल्सलाई पनि र कतिपय महिलाहरूको चाहिँ पाठेघरसँग सम्बन्धित समस्यालाई पनि यो आसनहरूले एकदमै हल गर्छ है। यो याद गर्नु होला। यहाँहरूले चाहिँ आफ्नो चाहिँ समस्या भए पनि नभए पनि यसरी यो आसन चाहिँ दिनै पछि गर्न सकिन्छ। यसको कुनै साइड इफेक्ट चाहिँ छैन। खालि यति चाहिँ के यति विचार गर्नुहोस् भने घुँडा दुख्ने समस्या छ भने घुँडा यसरी मार्न सकिँदैन भने उहाँले नगर्नु होला घुँडा। यही आसन चाहिँ सुखासनमा बसेर पनि गर्न सकिन्छ, तर वज्र आसनमा चाहिँ नगर्नु होला। जस्तो मण्डुको आसन चाहिँ सुखासनमा बसेर पनि गर्न सकिन्छ हो, तर अब यसरी घुँडामा नमार्नु होला है त। अनि त्यस्तै अब चाहिँ कहीँ चोटपटक लागेको चाहिँ छ अथवा मेरुदण्डमा कुनै त्यस्तो चाहिँ अपरेसन गरेको छ होइन, त्यस्तै अब हाम्रो चाहिँ दिदीबहिनीहरूको अब महिनावारीको चाहिँ त्यस्तो केही बेला चाहिँ छ, ब्लिडिङ भइरहेको बेला छ भने त्यो नगर्नु होला। अरू बेला आरामसँग गर्न सकिन्छ। यसले पुरा हामीलाई स्वस्थ बनाउँछ। र आज हामी जे गर्छौँ यही आसनमा बसेर गर्छौँ। अब 5 मिनटको हामी लामो र गहिरो श्वास लिने हामी बीज प्राणायाम गर्छौँ। त्यो हामीले सधैँ गरिराखेकै हो होइन। अब त्यो गरिन्छ। अब म सङ्गीत लगाउँछु। ल, यही वज्रासनमै मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा, हातलाई यसरी सजिलो गरेर ज्ञान मुद्रामा राख्ने अथवा यसरी राख्न पनि सकिन्छ, यो क्रस बनाएर यसरी यो ध्यान यसरी राख्नु सजिलो गरेर पुरा श्वास, बच्चाले श्वास फेरे जस्तो, कोक्रोमा भएको नानीले श्वास फेरे जस्तो है। पुरै श्वास छोड्दा नाभिभित्र जान्छ, श्वास लिँदा पुरै नाभि फक्रिन्छ, पुरै श्वास नाभिसम्म पुर्याउने है, नाभिसम्म पुर्याउने अनि त्यहीँबाट छोड्ने।
यो अहिले हामी जुन यो बीज प्राणायाम गर्दैछौँ, यो चाहिँ खाना खानु बित्तिकै, खाना खाइसकेपछि 5 मिनट यसरी यो वज्रासन बसेर यसरी लामो र गहिरो श्वास लियौँ भने पुरै पेट एकदमै स्वस्थ हुन्छ। खानामा अपचको चाहिँ समस्या, कुनै वायु हुने अथवा त्यस्तो ग्यास्ट्रिक हुने त्यस्तो समस्याबाट हामी बच्न सक्छौँ है। यो एकदमै यो लाभकारी विधि हो, अरू केही गर्नु पर्दैन त, यतिकै मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा सिधा राख्ने, ध्यान पुरै श्वासमा दिने, पुरै श्वास थाहा पाएर श्वास लिने, थाहा पाएर श्वास छोड्ने र पुरै पेटमा पुरै हामी चाहिँ एकदमै साधना गरिरहेको छौँ। पेटलाई हामी पुरै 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 स्वस्थ बनाउँदैछौँ। हेर्नु यहाँ मेरो पेट स्वस्थ भयो, मेरो पेट स्वस्थ छ भन्ने त्यो भाव चाहिँ हुनु पऱ्यो कि सकारात्मक भाव। अब त्यही सँगसँगै यसरी बस्ने हो त, पुरा धेरै बस्नु पर्छ, 5 मिनट। शान्त। अब यो पछि सक्नुहुन्छ भने यही आसनमा, सक्नुहुन्न भने जुनसुकै आसनमा बसे पनि हुन्छ। अब ध्यान गर्छौँ हामी। ध्यान गर्दाखेरि अब हजुरहरूको चाहिँ समय, सुविधा, आफ्नो शरीरको अवस्था अनुसार चाहिँ आफ्नो पहिला सङ्कल्प गर्ने। 5 मिनट बस्नुहुन्छ कि 10 मिनट बस्नुहुन्छ कि 15 मिनट बस्नुहुन्छ, त्यो समय पुरै ध्यानलाई चाहिँ दिन्छु भन्ने त्यो एउटा आफ्नो सङ्कल्प गरेपछि त्यो कमिटमेन्ट भयो नि त, सेल्फ कमिटमेन्ट भयो, आफूले आफैलाई गरेको। अनि त्यो हाम्रो मन एकदम चञ्चल हुन्छ नि त, त्यस कारण त्यो 5 मिनट सङ्कल्प गर्नुको अर्थ त्यो मन चले पनि चलिरहोस्, त्यसलाई वास्ता नगर्ने, पुरै आफ्नो चाहिँ ध्यानमा आफ्नो चाहिँ चेतनालाई चाहिँ त्यसमा होसमा त्यहाँ लगाउने है। तर यसरी बस्दाखेरि हजुरको दुखाइ छ भने चाहिँ दुखाइ दुखाइ चाहिँ नबस्नु होला ल। जुन सजिलो छ त्यही सजिलो भएर सक्छ भने त्यो शरीरको दुखेको चाहिँ भरे दुख्यो भने पनि अब फेरि नसुमसुम्याउनु होला। यसरी बसिसकेपछि सकियो, 5 मिनट बस्नु पऱ्यो, 10 मिनट बस्नु, 15 मिनट जति बस्नुहुन्छ बस्नुहोस्, तर ध्यानमा बस्दाखेरि आफूलाई चाहिँ स्थिर र शान्त चाहिँ राख्नै पर्छ है। आँखा कोमल बन्द गर्ने, अनि यो यसरी बस्नुहुन्छ भने हातलाई यसरी राख्ने सजिलो हुन्छ है, यसो गर्नुभन्दा यसै गरेर यसरी अथवा जे सजिलो हुन्छ यसरी पनि गर्न सक्नुहुन्छ। यो ध्यान मुद्रा हो, यो पनि ध्यान मुद्रा हो है। पुरै यसले चाहिँ हाम्रो ऊर्जा चाहिँ अब बाहिर जान दिँदैन, शरीर बनाउँछ। अब म ध्यानको 15 मिनटको हामी ध्यान गर्छौँ ल, छोटो। ल अब ध्यान गर्दाखेरि पनि आजको हाम्रो ध्यान केमा हुन्छ त?
आजको हाम्रो ध्यान पुरै त्यो श्वासमा, श्वास आएको गएको पुरै थाहा पाउने पहिला 5 मिनट, अनि अर्को 5 मिनट चाहिँ हामी पुरै आँखाले, हाम्रो आँखा बन्द हुन्छ नि त हैन, बन्द आँखालाई अब हाम्रो पेटमा हेर्न लगाउने, पुरै पेटमा के छ, त्यहाँ पेटमा कुन खालको चाहिँ सेन्सेसन चाहिँ छ त्यो उसले अब त्यो हाम्रो चेतनाले पनि त्यही थाहा पाउने, पेटमा भइरहेको चाहिँ त्यहाँ अब कुनै अब पेटको चाहिँ विभिन्न क्रियाहरूमा थाहा पाउनु कोसिस गर्ने, के चाहिँ हुन्छ त्यहाँ, आनन्द आउन सक्छ त्यहाँ, दुख्न सक्छ त्यहाँ, दुख्यो भने पनि आनन्द आयो भने चुपचाप थाहा मात्रै पाउने, त्यसको कुनै प्रतिक्रिया नजनाउने, दुख्यो भनेर ऐया पनि नभन्ने, अनि आनन्द आयो भनेर आहा भनेर पनि नगर्ने है त। एकदम आफूलाई चाहिँ सम्यक भन्छ त्यसलाई, सन्तुलित बनाएर पुरै त्यो ढङ्गले एकदमै ध्यानमा हामी बस्छौँ है त। पुरै अनि त्यसपछि आनन्द आउँछ, त्यसैमा हामी चाहिँ डुबेर अब 15 मिनट मात्रै हो है त। मैले हो चस्मा राखेँ।
ल, यहाँहरू हरिओम। यहाँहरूलाई कस्तो भयो, सजिलो अप्ठ्यारो होइन? अब अभ्यास नहुँदाखेरि एकैचोटि यो नगर्नुहोला, सुरु सुरुमा अभ्यास गरेर मात्रै यसरी गर्नुहोला, नत्र भने पछि फेरि घुँडाको अरू समस्याहरू बढ्न सक्ला है, याद गर्नुहोला। ल, यहाँहरूको दिन शुभ रहोस्। आज नयाँ चाहिँ एउटा अभ्यास हामीले गरेको छौँ। यस्तै यस्तै यहाँहरूको चाहिँ सल्लाह सुझाव केही चाहिँ हुँदै गयो, समस्याको केही त्यस्तो चाहिँ ऊ भयो भनेदेखि हामी अरू अरू नयाँ नयाँ के के चाहिँ यस्तो विधिहरू यहाँहरूले त्यस्तो खालको केही समस्याहरू राख्नुभयो भने त्यसलाई समाधान गर्नको निम्ति म आफ्नो तर्फबाट आफ्नो अनुभवले भ्याएसम्म त्यो कोसिस गर्नेछु। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन।